नमस्ते, नयाँ पुस्तामा स्वागत छ। गाउँघरका विद्यार्थीहरूलाई जैविक विविधता र जलवायु परिवर्तनका असरबारे बुझाउन सकेमा धेरै फाइदा हुन्छ। त्यसको एउटा उदाहरण आज हामी प्रस्तुत गर्दैछौँ। संरक्षणमा विद्यार्थी, ड्रोनबाट भ्याक्सिन। पश्चिम नेपालका बालबालिकाहरूलाई नेपालको जैविक विविधता कसरी जोगाउन सकिन्छ भन्ने बारेमा निबन्ध र चित्रकला प्रतियोगिता गरिएको थियो। त्यसबाट विद्यार्थीहरूले जैविक विविधताका बारेमा धेरै सिके। हातमा कलम, कपी र ब्रुस, कलर पेन्टिङ पेपर लिएर परीक्षा दिन तयार जस्ता देखिन्छन् विद्यार्थीहरू। तर उनीहरू स्कुलमा हुने परीक्षामा होइन, निबन्ध लेख्न र चित्र बनाउने परीक्षामा छन्।
आज मैले जलीय जैविक विविधता संरक्षणमा विद्यार्थीको भूमिका भन्ने निबन्ध प्रतियोगितामा भाग लिएको थिएँ।
सपना चौधरी जस्तै अरू चारवटा विद्यालयका विद्यार्थीहरू सहभागी भएका थिए। उनीहरूले नेपालको जैविक विविधतालाई कसरी जोगाउन सकिन्छ भन्ने विषयमा चित्र र निबन्ध लेखेका थिए।
करेन्टले माछा मारेकोतिर त्यो रुख काटेको बनाएको थिएँ, अनि यता राम्रोतिर चाहिँ त्यो राम्रो रुखहरू भएको बनाएको थिएँ।
यसरी गाउँघरका विद्यार्थीहरूलाई जैविक विविधता र जलवायु परिवर्तनको असरबारे बुझाउन सके धेरै फाइदा हुने रहेछ। आफूले देखेको र आफ्नै घर आँगनमा भएका कुरालाई कसैले चित्र त कसैले निबन्धका माध्यमबाट प्रस्तुत गरे। यस्ता कार्यक्रमबाट उनीहरूले सिक्ने र बुझ्ने मौका पाउने रहेछन्।
मैले फर्स्ट आउँछु भनेर सोचेकै थिएन। अहिले आफ्नो मनमा भएका भावनाहरूलाई त्यस्तै पोख्दै जाँदा अब इको क्लबमा बस्दा थाहा हुँदै गयो अनि यस सम्बन्धी लेखेर मैले फर्स्ट पोजिसन प्राप्त गरेको छु अहिले।
धेरै कुराहरू जान्न पाइन्छन्, बुझ्न पाइन्छ अनि कम्पिटिसनमा प्रथम नआए पनि धेरै कुराहरू बुझ्न पाइन्छ।
यस्तो जनचेतना फैलाउने काम चाहिँ स्थानीय स्कुलका इको क्लबले गर्दै आएका छन्।
त्यो राप्ती नदीमा जुन किसिमले अहिले जलीय जैविक विविधतालाई नाश गरिराखेको छ, त्यसको लागि कसरी हामी एकजुट भएर अगाडि बढ्न सक्छौँ र कसरी त्यसलाई संरक्षण गर्न सक्छौँ भन्ने कुरामा हामी यहाँ चारवटा विद्यालयका इको शिक्षक अनि विद्यार्थी प्रतिनिधि जुन इको क्लब अन्तर्गत, त्यस्तै गरेर गाउँपालिका अन्य सबैजना मिलेर हामी यहाँ आपसमा भएका ज्ञानहरूलाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने आदान प्रदान गर्नको लागि पनि हामी यहाँ एउटा आएको हो।
चित्रकला र निबन्ध प्रतियोगितामा भाग लिन राप्ती नदी किनारका जनता उच्च माध्यमिक विद्यालय गडुवा, जनज्योति माध्यमिक विद्यालय बेला, सरस्वती आधारभूत निम्न माध्यमिक विद्यालय र ज्ञानोदय माध्यमिक विद्यालय पत्थरगढवाको विद्यार्थीहरू सहभागी भएका थिए। यस प्रतियोगिताको आयोजना पानी परियोजना र नेपाल वातावरण पत्रकार समूहले गरेको थियो। साथै निबन्ध र चित्रकलामा पहिलो, दोस्रो र तेस्रो हुनेलाई पुरस्कार पनि दिएको थियो। जलवायु परिवर्तनको असर र जैविक विविधताको महत्त्वबारे स्कुलका बालबालिकालाई बुझाउँदै लैजान सकेमा हाम्रो जस्तो जलवायु परिवर्तनको प्रत्यक्ष असर परेको देशलाई सहयोग पुग्थ्यो कि? प्रविधिले बालबालिकाको ज्यान जोगाउन कसरी सहयोग गर्छ भन्ने एउटा उदाहरण हेरौँ।
हाम्रो देश जस्तै बाटोघाटो अभाव भएको प्रशान्त महासागरको टापु देश भानुआतुको कुक्सबेमा 40 किलोमिटर टाढाबाट ड्रोनमा हालेर भ्याक्सिन पठाइएको युनिसेफले जनाएको छ। जोईसँगै आज कुक्सबेका 13 बालबालिका र 5 जना गर्भवती महिलाले भ्याक्सिन लिएका छन्।
हस् त, आजलाई यति नै। हामीलाई साथ दिनुभएकोमा धेरै धन्यवाद। नयाँ पुस्ता हेर्दै गर्नुहोला। अहिलेलाई बाई।